आइसिसी क्रिकेट विश्वकप लिग–२ मा नेपालले आफ्नो 21औं खेलमा युएईको सामना गर्दैछ। यी दुई टिमबीचको खेल शनिबार बिहान 9:30 बजेदेखि कीर्तिपुरस्थित त्रिवि स्टेडियममा सुरु हुनेछ। श्रृङ्खलामा नेपाल युएईलाई हराएर विजयी सुरुवात गर्ने लक्ष्यमा छ। लिग–२ मा यी दुवै टिम हाल दबावमा छन्। ताजा स्थितिमा नेपाल 7औं र युएई 8औं स्थानमा छ। नेपालले 21 म्याच खेल्दासम्म 13मा हार तथा 5 खेलमा मात्र जित निकालेको छ। यस्तै नेपालले 2 खेलमा अङ्क बाँडेको छ। उता पुछारमा रहेको युएईले 20 म्याच खेल्दासम्म 15मा हार तथा 5 म्याचमा मात्र जित दर्ता गरेको छ। शीर्ष 4मा रहेर सिधै विश्वकप छनौट खेल्न नेपाल र युएईका लागि अब हरेक खेल निर्णायक हुनेछन्। त्यसकारण नेपाली टिम घरेलु मैदानमा हुने यस सिरिजमा शानदार पुनरागमन गर्दै अङ्क तालिकामा अघि बढ्न चाहन्छ। युएई पनि नेपाललाई हराएर लय समात्ने योजनामा छ। हालसम्म ओडिआईमा नेपाल र युएई बीच 17 खेलमा भेट भएको छ, जसमा नेपालले 9 खेलमा जित निकालेको छ। बाँकी 8वटा खेलमा भने नेपालले युएईसँग हारको सामना गरेको छ। पछिल्लो 5 ओडिआईको चर्चा गर्दा नेपालले 3 र युएईले 2 खेलमा जित हासिल गरेको छ। गत नोभेम्बर र अक्टोबरमा भएको लिग–२ सिरिजमा युएईसँग नेपाल दुवै खेलमा पराजित भएको थियो। यसपालि नेपाली टिम सामु घरेलु मैदानमा त्यो हारको बदला लिने मौका छ। त्यसका लागि नेपाल उत्कृष्ट प्लेइङ सेटका साथ मैदान उत्रिने योजनामा छ। शनिबार युएई विरुद्ध नेपालको ओपनिङ कुशल भुर्तेल र आसिफ शेखले गर्ने सम्भावना उच्च छ। आसिफले हालै सम्पन्न पीएम कपमा उत्कृष्ट ब्याटिङ गरेका थिए, जहाँ उनले 9 खेलमा 2 शतक र 1 अर्धशतक सहित 457 रन बनाए। यस्तै कुशलले यही साता सम्पन्न भएको युएई विरुद्धको टी20 सिरिजमा उत्कृष्ट ब्याटिङ गरे। सोही कारण लिग–२ को सुरुवाती खेलमा आसिफ कुशलकै जोडीले निरन्तरता पाउने सम्भावना देखिएको हो। यदि पहिलो खेलमा उनीहरू चलेनन् भने युवा स्टार अर्जुन कुमारलाई मौका मिल्न सक्छ। अर्जुन पनि हाल उच्च लयमा छन्। उनले यस वर्षको प्रधानमन्त्री कपमा 9वटा म्याचमा 2 शतक र 2 अर्धशतक सहित सबैभन्दा बढी 504 रन बनाए। यस्तै युएई विरुद्ध तेस्रो नम्बरमा कप्तान रोहित कुमार पौडेल, चौथोमा भीम सार्की, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा आरिफ शेख, सातौंमा गुलशन कुमार झा र विनोद भण्डारी मध्ये एक, आठौंमा सोमपाल कामी, नवौंमा करण केसी, दशौंमा सन्दीप लामिछाने र 11औं स्थानमा नन्दन यादव र ललित नारायण राजवंशी मध्ये एक खेलाडीले मौका पाउन सक्छन्। तपाईँको विचारमा चाहिँ शनिबार हुने युएईसँगको खेलमा नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।